हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। त्यो चाहिँ के भएको छ, मेरो अलिअलि बिपे उठेको छ, पिम्पल उठ्या हिजो चाहिँ अनिदो भएर। अनि सबैजनाको शिवरात्रि चाहिँ राम्रो भयो भन्ने आशा गर्दछु। भर्खर मुख धुयो अनि मेरो पनि एकदम राम्रो भयो होइन। अनि चाहिँ किन भयो भने चाहिँ घर चाहिँ छिटो आइएको थिएँ अनि भिडियोहरू एडिट गर्नु थियो क्या, त्यही भएर चाहिँ अलि बेरसम्म सुतेन, त्यही भएर यो उठ्यो होला क्या। अनि आज चाहिँ फ्री हो, एकदम फ्री छ होइन, स्कुल पनि छैन, 4-5 दिनको लागि बिदा छ स्कुल पनि। आज चाहिँ मगर दिवस है, सबजना फेरि भूमिमा जाने होला उहाँ घोराइ, म चाहिँ जान्दिनँ होइन। अनि फेरि छ। अनि केटाहरू पनि घर गइसक्यो है, हिजो चाहिँ मेरो घर बसेको थिएँ, अहिले चाहिँ घर गइसकेँ। अनि आज चाहिँ अब मेलाबाट ल्याएको सामानहरू खाने हो क्या र। अनि हिजो बटम सटम ल्याएको थिएँ, बहिनी चाहिँ मस्त बसेर खाइरहेको छ। म चाहिँ त्यो भन्दा के भन्छ फोक्याएको भन्दा, अरे मैले फोक्यावाला ल्याएको थिएँ कि फोक्नु गाह्रो हुन्छ नि त्यो।
चिरुप चिरुप गर्छ।
के?
माटो। बल्ल।
अनि कि माटो उफ्रो फल्छ अरे, बटम पनि तल फलेर चिरुप गर्दा।
नै के कस्तो?
उ गर्न। अरू माथि नम्किनहरू पनि लिएर आएन, यहाँ बसेर खाऊँ। अहिले गुन्नी एकछिन बसेर खाऊँ। जा। अनि अहिले पछि काममा जानु भइहाल्छ फेरि।
कहाँ जाँदैछ काममा? ओहो।
नै, बाख्रा चरा गोला कता कता जानुपर्छ।
हेर, अब म त्यसलाई
हो, ल। जा, जा, माथि नम्किन ले। अनि त्यो उसको त्यो खाटको पछाडि त्यो झ्यालमा फेरि थोरै त्यो के अरे तितोरो पनि छ लिएर सबै। ल। भर्खर मुख नधोएर भात खायो, अनि मुख धोइसकेर पेट खाली गराएर भर्खर मुख धोएको छु मैले। अनि बेगमहरू पनि घर गयो होइन। अब चाहिँ म पनि एकछिन त्यो जान्छु होला, काम छ, रुख सुख काट्नु छ, के के भन्थ्यो, एकछिन हेल्प गर्नु पर्ला। अनि मैले यता बस क्या।
म गर्छु क्या।
यो चाहिँ इमेल के अरे? तितौरा।
कस्तो बोल्न पनि नजाने अब।
ल, म दिन्छु ल, एकछिन फोटो दिन्छु। हाम्रो फेरि सरहरूले डह्रो होमवर्क गर्ने देखान्। अनि गर्नु छ तर साथीहरू भोलितिर गर्नु पर्ला। त्यो नोट चाहिँ अलिकति नोट गर्नु पनि छ। यो नम्किन। आधा केजी नमकिन ल्याएको थिएँ यार, 150को। बहिनीले चाहिँ मगर ड्रेस लगाइसकेको छ होइन, अनि म चाहिँ फोटो खिचिन जान छु। अनि अहिले फेरि बेगम घर रुख काट्न जाने हो, बोलाएको छ त्यसले। कहाँ यता यता खिच क्या, सुनिस्, यतातिर। माथिपट्टि मगर ड्रेस, तलपट्टि चप्पल। अनि आज मगर ड्रेस हो नि त, त्यही भएर चाहिँ यसो फोटो खिच्नु लाग्यो भने अहिले चाहिँ बहिनीले, त्यही भएर चाहिँ फोटो खिच्न छु। यता बेल त, यता चाहिँ कस्तो देखिन्छ। तल चाहिँ चप्पल लग्यो फेरि।
नदेखास् न त चप्पल।
ल, ल। अनि एकछिन चाहिँ फोटो खिचिदिन्छु यसको, त्यसपछि चाहिँ म चाहिँ उहाँ जानु पर्ला।
माइती घर छोड्ने दिन आयो है, फुपूको छोरा लिन आयो है।
ल गाइस, अहिले चाहिँ बहिनीको फोटो सोटो पनि मैले खिचेर भ्याइदिइसकेँ होइन। अनि अब चाहिँ एकछिनपछि बेगम घर जानु पर्ला भनेर सोचेको थिएँ मैले चाहिँ। अनि बेगमले फेरि नआइज, मम्मीले रुख नकाट्ने भनेर भन्नुभयो, त्यही भएर चाहिँ म जान्न फेरि। म बेगम घर जानु भनेको थिएँ होइन, रुख काट्दिनँ, नआइज भन्यो, अनि त्यो जान्न म। अब त्यो सायद मैले लेख्छु होला, नोट सोट लेख्नु छ, डर लेख्छु, अरू काम छैन क्या। अहिले एकछिनपछि रामपुर जान्छु होला सायद। फाइनल गाइज, अब चाहिँ एकछिन चाहिँ नोट लेख्नु पऱ्यो होइन, लेख्नु पनि छ धेरै होइन। बेगम घर जानु भनेको भएन क्या अरे। अब चाहिँ एकछिन नोट लेख्छु टक्क लाएर, धेरै छ यार लेख्ने त यो। अब शिवरात्रि आज चाहिँ मगर दिवस, सबैजनालाई ह्याप्पी मगर दिवस पनि भन्न चाहे ढिलै भए पनि होइन, मगर दिवस आज चाहिँ। अनि भोलि चाहिँ के हो, स्थानीय बिदा होला, पर्सि चाहिँ शनिबार भयो, अनि ठ्याक्क निको पर्सि आइतबार बाद चाहिँ स्कुल जानुपर्ने हुन्छ गाइस। फेरि अब बोर्ड इक्जाम पनि नजिक नजिक आउँदैछ होइन, अलि राम्रोसँग पढ्नु पऱ्यो नि त, त्यही भएर चाहिँ अब लेख्नु पऱ्यो प्र्याक्टिकल नम्बर पाउनुको लागि भए पनि होइन। र अहिले चाहिँ नोट हल्का नोट लेखेँ अनि पढेँ होइन, नोट लेखेर पढेँ अनि लगभग 2 घन्टा जति। त्यसपछि चाहिँ अब चाहिँ यहाँ प्याज कुटाउन लाग्छु मैले होइन। आज चाहिँ दिनभरि काम मात्रै गर्ने फ्री थियो क्या, त्यो घरको काम गर्ने भिडियो बनाउने मात्रै सोच थियो मेरो चाहिँ। अनि अहिले चाहिँ यो प्याजको अवस्था देख्न सक्नुहुन्छ चाहिँ होइन, यस्तो छ यो प्याज चाहिँ, खान नपाए जस्तो छ होइन, मोबाइल खान नपाए जस्तो छ। कुटाउनु त यसलाई अस्ति पनि कुटा होइन, तर के भनेपछि अस्ति चाहिँ मल हाले होइन क्या, अस्ति जस्ट कुटा मात्रै हो, खने मात्रै हो। अहिले चाहिँ मल पनि हालेर चाहिँ कुटाइदिनु पऱ्यो, अलिकति राम्रो हुन्छ कि खानु पाए जस्तो अलिक भिटामिन पाउँछ कि भने चाहिँ अब चाहिँ टक्क लाएर अलि सर मल हालेर चाहिँ कुटाइदिनु पऱ्यो, कतिको राम्रो हुन्छ। मल चाहिँ अस्ति नै त्यो बारीको त्यो लसुन उ गर्दाखेरिको हो। मैले चाहिँ यो युरिया र डिएपी भन्ने हुन्छ नि, त्यो चाहिँ मैले पहिले मिसाएर चाहिँ राखेको थिएँ होइन। मल चाहिँ टक्क लाएर हालिदिनु पऱ्यो, त्यो चाहिँ चल्लाले खाएपछि मर्छ क्या, फेरि हाल्ने बित्तिकै खनिहाल्ने हो। अलिअलि टक्क टक्क हालिदिनु पऱ्यो। बहिनी चाहिँ ग्वाला गएको छ, नत्र त्यसले पनि अलिअलि यहाँ कुटाउने उ गर्थ्यो। देखिँदाखेरि यति थोरै देखिन्छ, गाँडो थाक्छ क्या, थोरै थोरैबाट खन्ने यार। अलि खाएपछि फेरि मर्ला जस्तो अलि। टक्क लाएर यति अनि अलिअलि भयो भने ओ होला भनेर हो र। ढेका नुन आयो। नराख्ने भाइ यार। ल गाइस, अब चाहिँ मैले मल चाहिँ हालिसकेँ, अब चाहिँ हात यस्तो कालो भयो, माटो लगाउनु पऱ्यो यार, कस्तो सिक सिक लाग्यो कि के हो। अब चाहिँ खन्नुपर्छ गाइस, टक्क लाएर यति चाहिँ खनिसक्ने हो। कति टाइम लाग्छ यो खन्न चाहिँ।
मैले चाहिँ यो कुटाएर चाहिँ भ्याएँ होइन, देख्न सक्नुहुन्छ सब भ्याएँ। ऊ त्यता चाहिँ थिएन होइन, के भन्छ अरे, चल्लाले सब खोसारेर भ्याइदिएको थियो। यतातिर चाहिँ छ होइन। लास्ट धौ ढाड दुख्यो यार। अहिले चाहिँ बल्ल बल्ल भ्याइयो। अनि अब यसमा चाहिँ पानी चाहिँ भोलि चारिदिनु पर्ला। अहिले चाहिँ मल हालेको होइन, एकछिन मलहरू त्यो जरामा पस्नु टाइम लाग्छ होला। अनि पानी चाहिँ भोलितिर चारिदिनु पर्ला। अनि त्यो धाराबाट अहिले चाहिँ म काम साम गरेर पनि अरू काम पनि गरेँ मैले होइन, टक्क लाएर अहिले चाहिँ बल खेल्न जाला है। बल चाहिँ यति नै हाम्रो ग्राउन्डमा खेल्न आउँछौँ। बल प्र्याक्टिस पनि गर्नु पऱ्यो। अनि आजको दिन चाहिँ यस्तै यता यता उता गर्दा गर्दै गयो। अनि भोलि चाहिँ के हुन्छ हेर्दै जाऊँ। सो आजको यस भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनाले सपोर्ट गरिदिनु गाइस भन्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई।